एसिया कप खेल्ने नेपाली टोलीको घोषणा। आउँदो जुलाईमा हुने एसिसी महिला एसिया कप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। महिला एसिया कप जुलाई 19देखि 28सम्म श्रीलङ्कामा हुँदैछ। नेपाली महिला क्रिकेट टोलीमा कप्तान इन्दु वर्मा सहित रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजल श्रेष्ठ, शबनम राई, राजमती ऐरी, ममता चौधरी, कृतिका मरासैनी, रोमा थापा र डल्ली भट्ट रहेका छन्। एसियाली क्रिकेट परिषदले मंगलबार जारी गरेको महिला एसिया कपको खेल तालिका अनुसार नेपालले फ्लड लाइटमा पहिलो पटक खेल्ने भएको छ। श्रीलङ्कामा हुने एसिया कपमा पाकिस्तान विरुद्धको खेल नेपाली टोलीले फ्लड लाइटमा खेल्ने पहिलो खेल हुने भएको छ। नेपाल र पाकिस्तान बीचको खेल 21 जुलाई अर्थात् साउन 6 गते श्रीलङ्काको डम्बुलामा नेपाली समय अनुसार साँझ 7:15 बजे हुनेछ। सन् 2007मा मलेसियामा भएको एसिसी वुमेन्स टुर्नामेन्टमा सहभागिता जनाउँदै अन्तर्राष्ट्रिय क्रिकेट यात्राको सुरुवात गरेको नेपाली टोलीले पहिलो पटक रात्रिकालीन अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव लिँदैछ। नवौं संस्करणको एसिसी महिला एसिया कप आगामी जुलाई 19बाट श्रीलङ्कामा सुरु हुँदैछ। प्रतियोगितामा नेपाल सहित 8 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 8 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा नेपाल डिफेन्डिङ च्याम्पियन भारतसँगै समूह एमा रहेको छ। समूह एमा नेपाल र भारतसँगै पाकिस्तान र युएई छन्। यस्तै एसियन क्रिकेट काउन्सिलले मंगलबार सार्वजनिक गरेको संशोधित तालिका अनुसार जुलाई 19मा उद्घाटन खेलमा नेपाल र युएई भिड्ने भएका छन्। यसअघि सार्वजनिक भएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तान विरुद्ध रहेको थियो। एसिया कपमा नेपालसहित भारत, पाकिस्तान, युएई, बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। नेपाल रहेको समूहमा भारत, पाकिस्तान जस्ता बलिया टोली रहेका छन्। समूह एमा रहेको नेपालले अब पाकिस्तान विरुद्ध जुलाई 21मा खेल्नेछ भने भारत विरुद्ध जुलाई 23मा प्रतिस्पर्धा गर्नेछ। यस्तै समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। प्रत्येक समूहको शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। गत फेब्रुअरीमा भएको एसिसी वुमेन्स प्रिमियर कपको सेमिफाइनलमा मलेसियासँग पराजित भएको नेपाल श्रीलङ्कामा भएको एसिया कपमा स्थान बनाउनबाट वञ्चित भएको थियो। प्रिमियर कपमा फाइनल खेलेका दुई टोली युएई र मलेसिया सिधै एसिया कपमा प्रवेश गरेका थिए। यो नेपाली महिला टोलीको एसिया कपमा तेस्रो पटक सहभागिता हुनेछ। नेपाली महिला टोलीले यसअघि सन् 2012 र सन् 2016मा टी20 एसिया कप खेलेको थियो।